दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको हरेक श्रृङ्खलामा हामी पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को त्रासदी र महामारी फैलिरहेको अवस्थामा सरकारले, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहले कसरी आफ्ना जनताहरूलाई सुरक्षित राखिरहेका छन्, यो महामारीसँग जुझ्नका निम्ति स्थानीय तहसँग कस्तो स्ट्राटेजी छ भन्ने विषयमा चाहिँ सवाल जवाफ गरिरहेका छौँ। आज पनि हामी काठमाडौँको टोखा नगरपालिकाको पछिल्लो अवस्थिति, जनप्रतिनिधि आइसकेपछि नगरपालिकाले लिएको विकासको गति र कोरोना भाइरस कोभिड-19सँग जुझ्नका निम्ति बनाइएका विभिन्न मापदण्डहरूका विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। र छोटो परिचय दिँदा टोखा नगरपालिका बागमती प्रदेश अन्तर्गतको काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 र 6 का केही भागहरू र विशेष गरी साबिकका गाविसहरू झोर महाकाल, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गोङ्गबु समेटी 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार उक्त नगरपालिका स्थापना भएको हो। त्यहाँ धेरै ठुलो जनघनत्व छ। टोखा नगरपालिकामा अझै पनि विकासले गति लिन नसकेका गुनासाहरू आइरहँदाखेरि जनप्रतिनिधि यस विषयमा के भन्छन्, आज हामी यिनै यावत विषयमा कुराकानी गर्नका निम्ति टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
धन्यवाद, नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, टोखा नगरपालिकाका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु।
आज हामी सन्दर्भमा विशेष गरी उठान गर्न खोज्दैछौँ पछिल्लो समय बढ्दै गएको कोरोना महामारीको त्रास, त्राहिमाम, यसमा चाहिँ तपाईँको नगरपालिकाले कसरी व्यवस्थापन गरिरहेको छ, यतैबाट सुरु गरौँ।
नगर धन्यवाद। जब 2076 साल चैत्र 11 गते नेपाल सरकारले लकडाउन को सुरुवात गर्यो, त्यस पश्चात नै नगरपालिकाले विविध यो कोरोनासँग विषय जोडेर चाहिँ हामीले कार्यक्रमहरू गर्दै आयौँ। जब जुन लकडाउन खोले पश्चात चाहिँ विभिन्न जिल्लाबाट उपत्यकामा छिर्ने क्रम अत्यन्त धेरै नै भयो। त्यसले पनि वास्तवमा कोभिड बढ्नको लागि प्रमुख भूमिका खेल्यो भन्ने किसिम हाम्रो निष्कर्ष हो। र हाम्रो टोखा नगरपालिका अत्यन्त जनघनत्व भएको नगरपालिका, यहाँ विभिन्न व्यवसाय, शैक्षिक गतिविधिका विषयवस्तुहरू, साथसाथै यहाँ आम रूपमा भनेको मतलब विभिन्न जिल्लाबाट बसोबास गर्नुहुन्छ टोखा नगरपालिकामा। र यहाँ विशेष गरी चाहिँ जब पछिल्लो समय नेपाल सरकार मार्फत जुन यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जुन अब निषेधाज्ञाको जुन जारी गर्यो, त्यसपछि हामीले यो रोकथाम, नियन्त्रण र उपचारको विधिलाई अत्यन्त मजबुत के अरे घनीभूत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले कन्ट्याक्ट ट्रेसिङको टिम पनि हामीले निर्माण गऱ्यौँ। त्यसपछि स्वाब सङ्कलन गर्ने हाम्रा ल्याब टेक्निसियन भाइहरूलाई तालिम दिएर हामीले त्यसको पनि व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले यदि स्वाब सङ्कलनबाट जुन PCR test गरिसकेपछि त्यसको पोजिटिभ आयो भने उहाँहरूलाई राख्ने स्थान पनि हामीले निर्माण गऱ्यौँ, जुन के अरे यो आइसोलेसन। त्योभन्दा अगाडि त हामीले के अरे यो क्वारेन्टाइनको निर्माण गरेर हामीले लगभग 100भन्दा बढी मान्छेहरूलाई उपचार गर्ने क्रममा हामीले व्यवस्थापन गरेका थियौँ। जब हामीले आइसोलेसन निर्माण गर्नुको हाम्रो मुख्य मकसद के हो भने जुन टोखा नगरपालिकाले पहिलो घोषणा गर्यो, हामीले भनेको मतलब कुनै पनि कार्यलाई यदि साँच्चै नै मेहनतका साथ अगाडि बढ्न सक्यौँ भने, सफल भयो भने हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको वडा नम्बर 2 जो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा त्यसको नामाकरण गरिएको छ, त्यो चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा त्यो अहिले परिचय छ। त्यो केन्द्रमा हाम्रो राम्रो भवन छ, त्यो भवनलाई चाहिँ डेभलपमेन्ट गरेर चाहिँ आइसोलेसनको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले अहिले 38 शैय्याको आइसोलेसन निर्माण गरिसकेपछि हामीले त्यहाँ कोभिड पोजिटिभ आएका व्यक्तित्वहरूलाई राख्दै आइरहेका छौँ। र अहिलेसम्म हाम्रो त्यो आइसोलेसनमा 28जना हाम्रा जुन कोभिड सङ्क्रमित व्यक्तित्वहरू बस्नुहुन्छ, साथसाथै अन्य व्यक्तित्वहरूलाई हामीले नेपाल सरकारले निर्माण गरेको आइसोलेसनमा हामीले उहाँहरूले स्थानान्तरण गर्ने काम हामीले गरेका छौँ, यानि कि त्यहाँ राख्ने काम गरेका छौँ। र अरू चाहिँ भनेको मतलब के छ भने जो सङ्क्रमित हुनुभएको छ, के अरे डेडिकेटेड सङ्क्रमित, त्यस्ता सङ्क्रमितलाई चाहिँ हामीले हस्पिटलमा राख्ने काम हाम्रो जारी छ। र टोखा नगरपालिकाको यो कोभिडसँग सम्बन्धित विषय
जस्तो कतिपय सवालहरूमा स्थानीय तहले अर्थात् नगरले खेल्नुपर्ने भूमिका भनेको यो बीचमा सङ्क्रमित भएका व्यक्तिहरूको पुनर्स्थापना र चाहिँ दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको पुनर्स्थापना, यसमा चाहिँ तपाईँहरूको मापदण्ड, तपाईँहरूको क्राइटेरिया के छ, कसरी काम गरिरहनु भएको छ?
अब मैले यो पहिला कोभिडकै मेरो अलिक केही सक्न बाँकी छ। टोखा नगरपालिकाको नगर प्रमुखको तर्फबाट मैले चिनको के अरे नाक्सो सिटीसँग एउटा भगिनी सम्बन्ध, एउटा मित्रताको सम्बन्ध, एउटा भाइचाराको सम्बन्ध स्थापित गर्न खोजिरहेको थिएँ र एउटा मित्रको वक्त एउटा म्युनिसिपालिटीको नाताले हामीलाई नाक्सो सिटीले लगभग 1 करोड 65 लाख बराबरको जुन यो स्वास्थ्य सामग्री हामीलाई पठायो, त्यो सामग्री मार्फत आज सिङ्गो टोखा नगरपालिकामा हामीले स्वाब सङ्कलन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसमा लगभग 3000 PPE हामीले प्राप्त गरेका छौँ, 300 थर्मल गन हामीले प्राप्त गरेका छौँ, त्यसपछि हामीले ग्लास प्राप्त गरेका छौँ जुन यो सङ्क्रमण लाई जुन स्वाब सङ्कलन गर्ने सवालमा लाउने जुन हाम्रो इक्विपमेन्ट भयो, त्यसपछि मास्क हामीले प्राप्त गरेका छौँ, सेनिटाइजर प्राप्त गरेका छौँ र हाम्रो सिङ्गो टोखा नगरपालिकामा भएको हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र लगायत हाम्रो प्रशासनिक कार्यकक्षमा यी सामानहरू प्रयोग भइरहेका छन् र हाम्रो वडा कार्यालयमा यी सामानहरू प्रयोग भइरहेका छन् र टोखा नगरपालिकाले जुन थर्मल गन टोखा नगरपालिकाभरिका हाम्रा 100वटा स्कुलहरूलाई हामीले जुन मास्क, सेनिटाइजर र थर्मल गन पनि हामीले वितरण गर्ने काम हामीले सकिसकेका छौँ। यसरी टोखा नगरपालिकाको सिङ्गो नगरवासी लाई नै भनेको मतलब यो कोरोना न्यूनीकरण गर्नको लागि अग्रपङ्क्तिमा उभिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले ती कामका गतिविधिहरू अगाडि बढाएका हौँ। यस्तै गरी टोखा नगरपालिकाले प्रत्येक ओडामा बढीमा 20 जनासम्म स्वयंसेवक दस्ता तयार गरी उहाँहरूलाई ड्रेस समेतको व्यवस्थापन गरी प्रत्येक वडा वडामा जुन नेपाल सरकारको मात्र जिल्ला प्रशासन कार्यालयले जारी गरेको जुन आदेशलाई, निर्देशलाई परिपालना गर्नको लागि जुन टाइम फ्रेम दिएको थियो पसल खोल्नेको लागि, त्यसमा हामीले भनेको मतलब नियन्त्रण, उहाँहरूलाई भनेको मतलब एकदम सल्लाह सुझाव अनुरोध गरेर हामीले पसल के अरे थुन्ने काम पनि गऱ्यौँ। तर के हो भने यतिले मात्रै गरेर हाम्रो यो कोभिड नियन्त्रण हुनु नहुने रहेछ र विशेष गरी यो टोखा नगरपालिका स्वास्थ्य कर्मीहरू अत्यन्त बढी बस्नुहुन्छ। कोही ग्रिन सिटीमा काम गर्नुहुन्छ, कोही ग्रान्डीमा काम गर्नुहुन्छ, कोही वीर हस्पिटलमा काम गर्नुहुन्छ, कोही मनमोहन मेमोरियल हस्पिटलमा काम गर्नुहुन्छ, कोही भनेको मतलब हाम्रो यो मुटु रोग बाँसबारी के अरे मा काम गर्नुहुन्छ, कोही भनेको मतलब के अरे न्युरो हस्पिटलमा काम गर्नुहुन्छ। भनेको धेरै भनेको मतलब हस्पिटलमा काम गर्ने डक्टर, नर्स लगायत अन्य स्वास्थ्य कर्मीहरू पनि टोखा नगरपालिका हुनुहुँदो रहेछ। उहाँहरूले आफ्नै हस्पिटलमा जुन PCR test गर्दाखेरि उहाँहरूको पोजिटिभ आउने क्रम जारी भयो र यसरी भनेको मतलब हामीले भनेको मतलब पछि चाहिँ हाम्रो टोली नै कन्ट्याक्ट ट्रेसिङ टोली नै निर्माण गरेर हामी लाग्यौँ र प्रतिदिन हामीले भनेको मतलब 100 जुन कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ हामीले भनेको मतलब स्वाब सङ्कलन गर्दाखेरि कम्तीमा 10% 15% पोजिटिभ देखिन थाल्यो। र अब यसलाई अलिकति व्यापक रूपमा प्रत्येक वडा वडामा पनि नै हामीले भनेको मतलब यो टेस्ट गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर एक वडा 100 PCR भनेर हामीले एउटा रणनीति पनि अवलम्बन गर्यौँ त्यो कार्यपालिकाको बैठकद्वारा। त्यसपछि हाम्रा टोली गएर 100-100जना भनेको दरले हामीले PCR test गर्दाखेरि हाम्रै नगरपालिकाले पत्ता जम्मा 158 जना कोभिड-19 हामीले सङ्क्रमित के अरे पत्ता लगाउन सफल भयौँ। र अहिलेसम्म टोखा नगरपालिकाको हामीले PCR 3519 जनाको हामीले PCR गराइसकेका छौँ र यो 3519 जना यदि PCR नगरेको हामीले सङ्क्रमित फेला पार्न सक्ने थिएनौँ। र जम्मा अहिलेसम्मको जुन हाम्रो डेटा अनुसार 495 जना पोजिटिभ हामीले देखिएको छ होइन। प्रत्येक वडामा सरदर हामीले भनेको
ठिक छ मेयर साहब, त्यो चाहिँ तपाईँले क्रमशः कोरोना सङ्क्रमित भएकाहरूको दर र तपाईँले स्वास्थ्य क्षेत्रमा खेलेको भूमिकाको बारेमा क्रमशः भन्नुभयो र यसपछि पनि दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू अलिकति मर्कामा परेका छन्, उनीहरूलाई एकपटक दिएको राहतले पुगेको छैन, अर्को पटक चुलो बल्न छोडेको अवस्था छ। तपाईँहरूको हकमा चाहिँ के छ? तपाईँको नगरपालिकामा त बाहिरबाट बसोबास गर्ने व्यक्तिहरूको पनि त्यति धेरै बाहुल्यता छ।
ठिक छ, धन्यवाद। अब यो कोभिड सङ्क्रमित व्यक्तित्वहरू आइसोलेसनमा यदि बस्न चाहन्छ भने आइसोलेसनमा राख्ने, यदि तपाईँ होम आइसोलेसनमा बस्न चाहनुहुन्छ भने प्रतिदिन उहाँहरूलाई पोषण के अरे भत्ताको स्वरूप चाहिँ 350 रुपियाँ चाहिँ हामीले भनेको मतलब हामीले कोभिड लागेको व्यक्तिहरूलाई उहाँहरूको जुन उत्प्रेरणा जगाउने, उहाँहरूलाई प्रोत्साहन गर्ने, हाम्रो स्थानीय सरकार छ है भनेर एउटा आभास दिलाउने सन्दर्भ जोडेर टोखा नगरपालिकाले जुन प्रतिदिन 350 दरले हामीले भत्ता व्यवस्थापन गरेका छौँ। जो 14 दिनको हामीले भत्ता जुन आइसोलेसनमा बस्ने व्यक्तित्वहरूले त्यो प्राप्त गर्नुहुनेछ, त्यसबाट उहाँहरूलाई भनेको मतलब केही भए पनि न्युट्रिसन प्रोटिनयुक्त खाना प्राप्त होला भन्ने किसिमको हामीले विश्वास गरेका छौँ। अब रह्यो भनेको मतलब यो जुन विभिन्न श्रम गर्ने व्यक्तित्वहरू, अब ज्याला मजदुरी गर्ने व्यक्तित्वहरूको सन्दर्भमा यहाँले प्रश्न उठाउनुभयो।
भाडामा बस्ने व्यक्ति, डेरामा बस्ने व्यक्तिहरू।
अब टोखा नगरपालिकाले विकास निर्माणलाई पनि द्रुत गतिको साथ अगाडि बढाइरहेको छ। हामीले हरेकलाई भनेका छौँ श्रमसँग जोडिनुपर्छ, सबैजना भनेको मतलब काममा आबद्ध हुनुपर्छ भन्ने किसिमको एउटा योजना पनि हामीले अगाडि सारेका छौँ होइन। र टोखा नगरपालिका प्रत्येक वडामा विभिन्न कामका गतिविधिहरू अगाडि बढिरहेका छन्। र अर्को कुरा टोखा नगरपालिकाले अहिलेसम्म 13,000 जुन जनालाई भनेको मतलब हामीले राहत उपलब्ध गराएका छौँ होइन। लगभग मलाई लाग्छ 2 करोड बराबरको राहत उपलब्ध गरेर 13,000 परिवार भनेको 2 करोड बराबरको राहत हामीले वितरण गरिसकेका छौँ। र अहिले पनि नगर प्रमुख हैसियतले टोखा नगरपालिकाको कार्यपालिकाको निर्णयद्वारा मैले प्रत्येक वडाका वडाध्यक्ष सदस्यज्यूहरूलाई के भनेको छु भने कोही पनि जनसमुदाय भोकमकै पर्न नपरोस्, भोकमकै परेर भोलि पीडादायक शब्दहरू, पीडादायक भनेको मतलब त्यस्ता किसिमका जुन आवाजहरू आउन नपरोस् र त्यस्ता साथीहरू हुनुहुन्छ भने, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँहरूले सिधै वडा मार्फत नै राहत दिन सक्नुहुनेछ। अब हामीले पुरा मास भेला गरेर राहत वितरण गर्न असमर्थ छौँ, किनभने हामीले पहिलो चरणको कार्यक्रम 13,000 परिवारलाई बाँडिसकेका छौँ, त्यहाँ हामीले राहत वितरण गऱ्यौँ। यसरी वडा नम्बर 3 का केही ठाउँमा भनेको मजदुरी गर्ने व्यक्तित्वहरूलाई समस्या परेको छ, त्यहाँ हामीले राहत वितरण गऱ्यौँ। वडा नम्बर 7, 5 वडाहरूले पनि भनेको 10 वडाहरूले पनि, अन्य वडाहरूले पनि समस्या परेका व्यक्तित्वहरूलाई तुरुन्तै उहाँहरूको जीवन रक्षाको लागि हामीले राहत दिने कार्यक्रम अहिले पनि जारी रहेका छौँ। तर हामीले जसलाई समस्या परेको छ होइन, ती समस्याग्रस्त व्यक्तित्वहरूलाई चाहिँ हामीले राहत दिनको लागि टोखा नगरपालिका हर समय तयार छ र हामीले त्यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अर्को कुरा फेरि यो जुन हामीले यो निषेधाज्ञा जुन जारी गर्यो, तर हामीले कामलाई चाहिँ रोकेनौँ फेरि होइन। यो भौतिक दूरी कायम गरेर कामका गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने के अरे निष्कर्षका साथ टोखा नगरपालिका अगाडि बढ्यो र 1 देखि 11सम्म काम पनि भइरहेको छ। कुनै पनि ठाउँमा भने काम गर्ने मजदुरहरूले काम यदि खोज्यो भने यहाँ काम प्राप्त गर्न कठिनाइ छैन होइन। त्यहाँ भनेको मतलब के अरे कुनै ठाउँमा बालुवा निकालिरहनु भएको छ, कुनै ठाउँमा के अरे घर निर्माण गरिरहनु भएको छ, कुनै ठाउँमा बाटो ढलान गरिरहनु भएको छ, कुनै ठाउँमा ढल हालिरहनु भएको छ होइन, कुनै ठाउँमा के अरे वाल लगाइरहनु भएको छ, कुनै ठाउँमा हाम्रो पार्क बनिरहेछ होइन। टोखा नगरपालिकाभरिका हाम्रा श्रमसँग आबद्ध व्यक्तित्वहरूलाई कामसँग कुनै समस्या छैन होइन। अब हामीले यहाँ मजदुर नपाएर अन्तबाट पनि ल्याएर यहाँ काम गर्ने कार्यलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो मेयर साहब, टोखा नगरपालिकाभित्र कतिपय सडकहरू कच्ची सडकहरू देखिन्छन्।
त्यस कारणले गर्दा काम भइसकेपछि स्वाभाविक रूपमा त्यसबाट श्रमको मूल्य प्राप्त।
टोखा नगरपालिकाभित्र कतिपय सडकहरू कच्ची सडकहरू देखिन्छन्, जस्तो छहरे सडक, गोङ्गबु धनेश्वर सडक, त्यसै गरी विष्णुमती कोरिडोर, वसुन्धरा सिहेन्सा दाहालगौडा कृष्ण मन्दिर सडक लगायतका धेरै सडक सञ्जालहरू जोडिएको टोखा नगरपालिकामा अझै पनि भित्री बाटाहरू कच्ची छन्, त्यहाँ विकास निर्माणले तीव्रता लिन सकेन, अझै धुलाम्य हिलाम्य सडकमा जनताले हिँड्नुपर्छ भनेर हामीलाई गुनासो आइरहेको यो अवस्थामा चाहिँ यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
तपाईँले अलिकति रङ इन्फर्मेसन प्राप्त गर्नुभएछ। टोखा नगरपालिकामा हामीले जिम्मेवारी सम्हालेको 3 वर्ष भयो र टोखा नगरपालिका यस्तो नगरपालिका हो जो 7वटा नाकाहरू छन्। तपाईँ एउटा भनेको मतलब बस पार्कदेखि तपाईँ उता पञ्चटारसम्म जाने बाटो त्यो भर्खरै भनेको मतलब हामीले 1 वर्ष अगाडि पिच गर्न सफल भयौँ र टोखा नगरपालिकाले त्यही जाने बाटोमा पुल भनेको मतलब लगभग 4 करोडको निर्माण गरेर अस्ति मात्रै मैले उद्घाटन गरेँ। एउटा त्यो विषय जोडेको छ। अर्को विषय गङ्गोदेखि भनेको मतलब तपाईँ उता जालुपा चोकसम्मको सडक पिच गरेका छौँ होइन। अब त्यहाँ स्वाभाविक रूपमा सडक पिच गरिसकेपछि त्यहाँ विगत समयमा पूर्वाधार नभएको कारणले गर्दा, किन सडकमा चाहिने पूर्वाधार भनेको पहिला ढल हाल्नु पऱ्यो, त्यसपछि खानेपानी जोड्नु पऱ्यो, त्यसपछि बिजुली लाइन लगाउनु पऱ्यो, त्यसपछि मात्रै सडक पिच हुन्छ। हाम्रो चाहिँ पहिलाको विकास भनेको एकदम परम्परावादी विकास, पहिला हामी जे काम गरिदिइहालौँ, पिच गरिदिइहालौँ, अरूमा देखा जाएगा भन्ने किसिमको जुन हाम्रो पहिलेदेखिको त्यो किसिमको सोच भएको कारणले गर्दाखेरि हामीले समय जस्तै पिच गऱ्यौँ, त्यो पिच गरिसकेपछि ढल सानो भएर ढल फुट्ने क्रम जारी छ। भनेपछि अब हामीले हाम्रा पूर्वाधारहरूलाई नै पहिला भनेको मतलब समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर चाहिँ हो बाटो भनेको मतलब पिच हुनको लागि केही हाम्रो समय केही हामीलाई भनेको मतलब पुगिरहेको छैन। र टोखा नगरपालिकाले मलाई लाग्छ 7वटा नाकाहरू तपाईँ भनेको मतलब यतातिर पूर्वतिर जाने हो भने इस्कान हस्पिटलको साइड जुन हामी यो उता के अरे माथि दालगौडा आउन सक्छौँ, दालगौडामा अहिले बाटो पिच भएको छ। यस्तो ग्रान्डीको बाटो हेर्ने हो भने तपाईँले ग्रान्डीको पिच टोखासम्म झोरसम्म पिच भएको छ होइन। यसरी नगरपालिका अगाडि भनेको दालगौडाबाट ग्रिन सिटीसम्मको पिच भएको छ। यसै गरी माथि कृष्ण मन्दिरदेखि यता ग्रिन लाइन ग्रान्डी हस्पिटल जानेसम्म पिच भएको छ होइन। यसै गरी तपाईँ धनेश्वरतिर जानुभयो भने पुरो हरेक ठाउँमा सडक ढलान भएको छ। भित्रभित्र हाम्रो भनेको मतलब सडक ढलान र सडक पिच भएका छन्। र एउटा कुरा म के भन्न चाहन्छु भने टोखा नगरपालिका लगभग 17.1 वर्ग किलोमिटर ओगटेको नगरपालिका, प्रत्येक वडाहरूमा भनेको मतलब 60वटा बाटो छन्, 60वटा बाटो होइन। 60वटा बाटो मैले सम्हाल्दाखेरि अत्यन्त अस्तव्यस्त जीर्ण अवस्था थियो। आज हामीले 60% भौतिक पूर्वाधार गर्न सफल भएका छौँ। एउटा तपाईँलाई नै म प्रश्न गर्न चाहन्छु, तपाईँसँग यदि स्रोत छ, तपाईँले एउटा घर निर्माण गर्न थाल्नुभयो भने तपाईँले घर निर्माण गर्न पुरा गर्नको लागि तपाईँलाई 3 वर्ष लाग्छ। भनेपछि यत्रो सिङ्गो नगरपालिका निर्माण गर्नको लागि मलाई लाग्छ तुरुन्तै 3 वर्षमा सकिने होइन, यसको भनेको मतलब समय लाग्छ नै। हामीले किनभने मास्टर प्लान अनुसार हामी अगाडि बढिरहेका छौँ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बनाएका छौँ, दीर्घकालीन कार्ययोजना बनाएका छौँ होइन।
बाटाहरू अलिकति साँगुरा छन्, बाटा साँगुरा छन्, ढल व्यवस्थापन।
जस्तै हामीले टोखा नगरपालिकाले एक वडा एक पार्कको नीति लिएको छ, अब त्यसलाई दीर्घकालीन रणनीतिक साथ सफल बनाउनुपर्छ भन्ने लागेको छ। हामीले प्रत्येक वडामा पार्कको लागि व्यवस्थापन गर्नको लागि रकम विनियोजित गरेका छौँ। अब रकम विनियोजित गरेपछि त्यसको पनि प्रोसिडर छ होइन। सिधै भनेको मतलब सरकारी पैसा तुरुन्तै खर्च गरेर काम गर्न पाउने हाम्रो कानुनी के अरे नियम छैन होइन। त्यसका प्रोसिडर छन्, त्यसका टेन्डर गर्न पर्यो, त्यसपछि पहिला चाहिँ एउटा नगरसभाले पास गर्न पर्यो, त्यसपछि टेन्डर गर्न पर्यो, त्यसपछि टेन्डर गर्ने बिटवालाले टेन्डर गर्न पर्यो, त्यसपछि र उसले भनेपछि हामीले एउटा प्रोसिडर एउटा काम गर्नको लागि 4 महिना लाग्छ भने तत्कालै भनेको मतलब त्यसको कार्यक्रम सफल हुने।
जस्तो मेयर साहब, टोखा नगरपालिका त पर्यटनको सम्भावना बोकेको नगरपालिका पनि हो।
तर एउटा कुरा टोखा नगरपालिकाले अहिले पूर्वाधारसँग जोडेर मलाई लाग्छ 4 देखि 5 करोड बजेट अहिले पनि यो आर्थिक वर्ष 77-78 मा हामीले हालेका छौँ होइन। र यो 6-7 महिना एक वर्षमा हामीलाई कोभिडले पनि हामीलाई के अरे रोक्यो र हाम्रा 38वटा ठेक्काको प्रक्रिया त अहिले काम रोकेर बसेको छ हाम्रो। किनभने हामीले ठेक्का भनेको मतलब सम्बन्धित कम्पनीले त्यो एप्रुभ गरेको छ, तर ऊ ठेकेदारले अहिले कोभिडको कारणले गर्दाखेरि किन एक त लकडाउनले गर्दा पनि बन्द गर्यो भनेको मतलब माथिबाटै बन्द भयो कामको, त्यसपछि अहिले निषेधाज्ञाले काम बन्द भएको छ होइन। भनिसकेपछि ठेकेदारहरूले मैले मजदुर बाहिरबाट जिल्लाबाट पाइनँ भनेर भनेको मतलब उहाँहरूले भनेको मतलब वेटिङ गरिरहनु भएको छ। भनेपछि हामीले त्यसरी टोखा नगरपालिका डेभलपमेन्ट गर्नको लागि हामीले प्रयासरत छौँ। हामीले धेरै भनेको मतलब गतिविधिहरू अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ तपाईँले प्रत्येक वडामा जानुभयो भने होला भनेको मतलब 50वटा 60वटा एउटा वडामा बाटो छ भने 50-60वटा बाटो 3 वर्षमा पुरा हुने यदि कल्पना गर्नु यदि तपाईँले हुन्छ भने त्यो सम्भव छैन होइन।
अर्को प्रसङ्ग मेयर साहब, ठिक छ मेयर साहब, अर्को प्रसङ्गलाई जोडौँ।
तपाईँ नै यहाँ नगर प्रमुख आएर यदि बस्नुहुन्छ भने त्यो सम्भव छैन होइन।
जस्तो टोखा नगरपालिका यतिखेर अर्गानिक उत्पादनको एउटा महत्त्वपूर्ण नगरपालिकाका रूपमा पनि परिचित छ। त्यहाँ चाहिँ तरकारी खेतीहरूदेखि लिएर अन्य खेतीहरू चाहिँ गरिन्छ। यसका लागि यहाँहरूले चाहिँ किसानलाई प्रवर्धन गर्नका निम्ति त्यस्तो दीर्घकालीन योजना बनाएर अगाडि बढ्नु भएको हो कि वा चाहिँ उनीहरूले मनमौजी ढङ्गले चाहिँ त्यहाँ उत्पादन लिइरहेको अवस्था हो? किसानहरूलाई प्रमोट गर्नका निम्ति यहाँहरूको स्ट्राटेजी के छ मेयर साहब?
अब किसानहरूको लागि प्रवर्धन गर्नको लागि सर्वप्रथम त हामीले भनेको बिउ बिजन उहाँहरूलाई उपलब्ध गरायौँ होइन। त्यसपछि हामीले उहाँहरूलाई ट्र्याक्टरको व्यवस्थापन गऱ्यौँ, जो टोखा नगरपालिकाले प्रत्येक जुन किसान जो अर्ग्यानिक खेतीसँग आबद्ध हुनुहुन्छ, जसले ठुलो फर्म खेती गरेर काम गर्नुभएको छ भने हामीले ट्र्याक्टरको व्यवस्थापन समेत टोखा नगरपालिकाले गरेको छ होइन। त्यसपछि हामीले कौशी खेतीलाई हामीले बढी प्रवर्धन गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यसपछि मौरी पालनलाई भनेको मतलब हामीले घारको वितरण टोखा नगरपालिकाले के अरे हामीले गरेका छौँ। प्रत्येक जो कृषिसँग आबद्ध हुनुहुन्छ, जो भनेको मौरी पालन गरेर आफ्नो जीविका उपार्जन गर्नुहुन्छ भने पनि टोखा नगरपालिकाले घारको व्यवस्था गरेको छ होइन। हामीले त्यसपछि फलफुलका बिरुवाहरू उहाँहरूलाई वितरण गरेका छौँ होइन। त्यसपछि हामीले भनेको मतलब उहाँहरूलाई प्रशिक्षण कार्यक्रम दिएका छौँ कौशिक खेतीलाई अथवा भनेको मतलब विभिन्न यो कृषि जुन अर्ग्यानिक कार्यक्रमलाई चाहिँ कसरी भनेको मतलब समर्थन र प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भ जोडेर हामीले हरेक किसानहरूलाई टोल टोलमा जुन भेला गरेर हामीले तालिमको व्यवस्था समेत हामीले गरेका छौँ। त्यस्तै गरी हामीले कम्पोस्ट जुन मल बनाउने हामीले बिन समेत भनेको हरेक भनेको मतलब वडाहरूमा कृषकहरूलाई हामीले वितरण गरेका छौँ, हामीले साझेदारीमा वितरण गरेका छौँ होइन। यसरी भनेको मतलब यो कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा टोखा नगरपालिकाले हाम्रो जुन बुद्धि विवेक र क्षमताले भ्याएसम्म हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ हाम्रो टोखा नगरपालिकाका कृषकहरूले टोखा नगरपालिकाले हामीप्रति अन्याय गर्यो, हामीप्रति व्यवस्था गर्यो भन्ने कुरा मैले आजसम्म सुनेको छैन।
जस्तो अर्को प्रसङ्ग, त्यहाँको पर्यटन व्यवस्थापनका निम्ति पनि एउटा महत्त्वपूर्ण पाटो मानिन्छ। पर्यटनका लागि एउटा धरोहरका रूपमा पनि टोखा नगरपालिकालाई लिन सकिन्छ त्यहाँका छाका छहराहरू। यसतर्फ तपाईँहरूको ध्यान गएको स्थिति हो। तपाईँले यो 3 वर्षको पिरियडमा पर्यटनका क्षेत्रमा के के गर्नुभयो?
पहिलो कुरा यो टोखा नगरपालिका एउटा सांस्कृतिक सम्पदा र धरोहर रहेको नगरपालिका, एउटा पर्यटन प्रवर्धन हुन सक्ने सम्भावना भएको नगरपालिका, जो टोखा नगरपालिकाको उत्तर भेग जो पर्यटनसँग त्यो आबद्ध गर्न सकिन्छ, त्यसलाई पर्यटनसँग विकास गर्न सकिन्छ। हामीले बौणेश्वर गुरु योजना अन्तर्गत हामीले लगभग 30 करोड बराबरको हामीले मास्टर प्लान निर्माण गऱ्यौँ। अब टोखा नगरपालिकाको बजेट अहिले जुन तपाईँले हेर्ने हो भने सुरुमा 50 करोडको बजेटको हामीले विनियोग गरेका हौँ, त्यसपछि हामीले 65 करोडको विनियोग गरेका हौँ, होइन, त्यसपछि हामीले 90 करोडको विनियोग गरेका हौँ, होइन। यसरी भनेको मतलब प्रत्येक साल चाहिँ हामीले रकम बढी बढी हामीले विनियोग गरिरहेका छौँ, किनभने सरकारी पैसा वर्ष दिनभरिमा पुरै खर्च हुँदैन। तपाईँलाई पनि थाहा छ, यो सर्व सत्य कुरा हो, होइन। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले बौणेश्वर जुन एउटा गुरु योजना अन्तर्गत हामीले त्यहाँ सुरुमा 4 करोडको टेन्डर गऱ्यौँ, अब अहिले त्यो अन्तिम चरणमा पुगेको छ। पर्यटन प्रवर्धन गर्नको लागि के अरे कल्की मन्दिरको पार्कको पनि हामीले लगभग 2 करोडको ठेक्का लगाएको छौँ, त्यसको पनि अन्तिम चरण पुगिरहेको छ। यस्तै गरी हामीले तालगुडा पार्कको हामीले निर्माण गरिसकेका छौँ, होइन। यसरी अब जालुवा पार्कको हामी ठेक्का प्रक्रियाको लागि अगाडि बढाएका छौँ, होइन। यसरी हामीले के छ भने वडा नम्बर 1 देखि 11सम्म एउटा एक वडा एक पार्कको रणनीति, जस्तै अब टोखा नगरपालिकाले मेरो उज्यालो कार्यक्रमको रणनीति छ, त्यसको पनि ठेक्का प्रक्रिया अगाडि बढिरहेको छ। अब यसरी जनता सुरक्षा कार्यक्रम अन्तर्गत हामीले सिसी क्यामेराहरूको पनि ठेक्का प्रक्रिया अगाडि बढिरहेको छ। अब सिधै काम गर्नु पाइँदैन, ठेक्का लगाउनै परिहाल्यो, होइन। टोखा नगरपालिका यसपालि समग्र टोखा नगरपालिका 1 देखि 11सम्म तपाईँ बाटो, टल, खानेपानीका व्यवस्थापन गर्नको लागि हामीले ठेक्का प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। भर्खरै मात्रै मैले यो चण्डेश्वरी मन्दिरको उद्घाटन गरेर 1 करोड 55 लाखको ठेक्का 1 करोड 4 करोड 4 करोडमा त्यो एप्रुभ भएर छ। यसरी टोखा नगरपालिकाले यसपालि यो आर्थिक वर्ष 77-78 को लागि एक वडामा लगभग मलाई लाग्छ पूर्वाधारसम्म जोडेर 5 देखि 6 करोडसम्म हामीले बजेट विनियोग गरेका छौँ।
हस्
यसको उपसमितिबाट काम प्रक्रिया अगाडि एउटा बढाउने हाम्रो त्यो रणनीति ल्याएको छौँ। अर्को ठेक्का प्रथा, अर्को चाहिँ भनेको कोटेसन प्रक्रियाद्वारा चाहिँ सिल कोटेसनद्वारा चाहिँ हामीले विकास निर्माणको गतिविधिलाई अगाडि बढाउने हामीले रणनीति ल्याएको छौँ।
हस्।
मलाई लाग्छ अब यदि कोभिडले हामीलाई भयावह अवस्था सिर्जना गरेन, यसले हामीलाई सङ्क्रमणले हामीलाई अत्यन्त त्रसित बनाएन भने मलाई लाग्छ यो आर्थिक वर्ष एउटा विकासको वर्षको रूपमा हुनेछ भन्ने किसिमको मैले विश्वास लिएको छु।
उहाँ हुनुहुन्थ्यो टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। हामीले विशेष गरी टोखा नगरपालिकाभित्र भएका हालसम्मका विकास निर्माणका कार्यहरू र उहाँले 3 वर्ष समय व्यतीत भइरहँदाखेरि के के विकास निर्माणका कार्यहरू गर्नुभयो र कोरोना महामारीको त्राहिमामबाट जनतालाई सुरक्षित राख्न र दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई राहत उपलब्ध गराउनका निम्ति टोखा नगरपालिकाले के कस्ता प्रयासहरू अगाडि सारेका छन्, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।